त्यसले यस्तो जघन्य अपराध गरेको छ, हामीले देखेका छौँ, त्यहाँ ब्लड भएको छ, त्यत्रो चाहिँ उसको सबै शरीर अङ्गभङ्ग भएको छ। पागल किन बनाउन्छ, त्यो च्यातेर त्यसको मुखमा फाल्नुहोस्, त्यो पैसा लिने काम नगर्नुहोस् भने भन्दाखेरि मलाई बाहिर फालिदियो। बाहिर फालिसकेपछि म बोलेन।
आत्महत्या दुर्सान होइन, यो हत्या गरिएको हो। यो हत्याको विरुद्धमा हत्यारालाई तपाईँको चाहिँ कारबाही हुनुपर्छ।
उहाँ न्याय नपाउँदाखेरि यहाँ पुगेँ म। यहाँ पुगेँ सर। त्यो पुलिस प्रशासनले पनि यो शब्द हटाउनुहोस्, यो शब्द नहटाएर यो पेस गर्दैन, त्यो पनि भनिराख्ने सर होइन। म न्यायका लागि मात्रै लडिया हुँ।
एक हप्ता आयो, अर्को हप्ता बित्यो, एक हप्ता हामी चार चार पटक, पाँच पाँच सात पटक आएको छु। म आफै नै आएको छु। आउँदाखेरिमा त्यसले चाहिँ वास्ता गरिदिएन। लगभग 32 दिनको दिनमा कल डिटेल आएर मलाई चाहिँ ल कल डिटेल आयो त ल सुन्नुहोस् भनेर मलाई सुनाएको थियो।
लासहरू शवहरू सबै कुरा चाहिँ तपाईँको चाहिँ अन्त्येष्टि गराइदिएर मान्छेको भावनासँग खेलेर शव अन्त्य गराइदिएर अनि पछि तपाईँको चाहिँ प्रमाण के छ भन्ने?
त्यसको सबै कपडा खोलेर सबै अङ्गभङ्गहरू देखाइयो। देखाइसकेपछि युनिमा पुरै बलटै बलट थियो, स्खलन भएर तलको पैतलामा झरेको थियो, अर्को भुँडी सुन्निएको थियो, छातीहरू उसाएका थिए, कपालहरूका रौँहरू उथेलिएका थिए। पुरै उसको चाहिँ हालतै चाहिँ एक प्रकारको थिएन, हेर्नै लगायतको थिएन।
घटना सुन्यो, सुन्दाखेरि म हाँगाइबाट खसे जस्तो भयो सर। अब कारबाही अब अर्जुन राउतलाई हो सर।
5 फिट 3 इन्चको ठाउँमा मान्छे झुन्डिएर मर्छ। अनि त्यसो हो भने त्यसपछि गएर त्यो चाहिँ रेजिना नेपालीको यौनीबाट बगेको रगत के हो? यौनीमा भएको तपाईँको चाहिँ सेतो पदार्थ भन्नुभएको छ उहाँले, वीर्य भन्नुभएको छ, त्यो के हो? आफै आयो आफै झऱ्यो।
राति आइसकेपछि रातिमा त्यहाँ चाहिँ त्यो आएर त्यसले चाहिँ बलात्कार गर्यो। बलात्कारपछि हत्या गरेर दाहिनोपट्टिबाट उसले चाहिँ झुन्डाएको चाहिँ दाहिने ठाउँमा त्यो घरको धुरीमा झुन्ड्याएको एउटा दर्दनाक घटना त्यहाँको चाहिँ सबै मान्छेलाई थाहा हुँदै हुँदै, त्यहाँको वरिपरिको छिमेकीहरूलाई थाहा हुँदै हुँदै त्यहाँको दबदबाले त्यहाँको चाहिँ तिनीहरूको चाहिँ सबै दबावको कारणले तिनीहरूले भन्न सकेको छैन अहिलेसम्म। हाम्रो चेलीबेटी एउटा दलितमाथिको चेलीबेटीमाथि तपाईँले यो कुन एङ्गलले हेर्नुहुन्छ, कुन तपाईँको के हो कानुन बनेको, के हाम्रो न्यायको लागि कानुन भने?
उहाँ न्याय नपाउँदाखेरि यहाँ पुगेँ म। यहाँ पुगेँ सर। त्यो पुलिस प्रशासनले पनि यो शब्द हटाउनुहोस्, यो शब्द नहटाएर यो पेस गर्दैन, त्यो पनि भनिराख्ने सर होइन। म न्यायका लागि मात्रै लडिया हुँ।
जिब्रो टोकेको थियो, पुरै चाहिँ अब मुठी पारेको थियो।
29 गते राति बिहे गरेर गएको एकजना केटीलाई पुर्याएर फर्किँदै गर्दा बाटोमा 4 जना किशोरीहरूमाथि हातपात भएको छ। गाडीभित्रै चाहिँ गाडी लक गरेर 4 जना किशोरीमाथि हातपात भएको छ र उहाँहरूले भनिसक्नु भएको छ कि चुक छडाउने बहानामा रेजिना नेपालीलाई लिएर होइन 1-1.5 घन्टा चाहिँ ऊ बाहिर बसेको छ र पछि चाहिँ रेजिना नेपालीलाई ल्याएर आएको छ भनिएको छ। त्यसपछि भोलिपल्टको दिन रेजिना नेपाली घाँस काट्न गइसकेपछि घाँस काट्न सकेको छैन, साथीहरूले घाँस काटिदिएको छ र साथीहरूले नै तपाईँको चाहिँ घाँसको भारी घरसम्म ल्याइदिएको छ। दोस्रो कुरा। तेस्रो कुरा, बेलुका बेलुकी चाहिँ भात लिन गएको रेजिना नेपाली ऊ फेरि फर्केर त्यहाँ गएको छैन र त्यही दिन चाहिँ बाटोमा उहाँले बाटोमा देख्नु भएको छ सुरेन्द्र नेपालले रेजिनाको ठुलो बुवाले अर्जुन राउत भन्नेलाई बाटोमा उहाँले भेटाउनु भएको छ, देख्नु भएको छ होइन। त्यसो भइसकेपछि अनि अहिले पछिल्लो समय त्यही दिनदेखि तपाईँको चाहिँ अर्जुन राउत भन्ने मान्छे गाडी चलाउनै छोडेर तपाईँको चाहिँ बेपत्ता छ। दोस्रो आधार। तेस्रो आधार के हो भन्दाखेरि गाडी कसको हो भन्दाखेरि त्यहाँको 2 नम्बर वडाको वडा अध्यक्षको हो। अनि त्यसपछि गएर त्यहाँ चाहिँ प्रहरी चौकीमा चाहिँ निवेदन दिन गइसकेपछि प्रहरी प्रशासनले जाहेरी लिँदैन भन्न मिल्छ? त्यो कुराले के प्रमाणित गर्छ? पोस्टमार्टम रिपोर्ट नआइकन जाहेरी लिँदैन भन्न मिल्छ? भन्नु पर्यो कि कुनै राजनीतिक पार्टीले दबाब दिएको छ, कुनै राजनीतिक पार्टीको नेताले दबाब दिएको छ भने प्रहरी प्रशासनले भन्नु पर्यो यो राजनीतिक पार्टीको नेताले हामीलाई दबाब दियो, मुद्दा दर्ता गर्न दिएन भन्नु पर्यो। कुनै राजनीतिक पार्टीको चाहिँ पेवा हो प्रहरी सङ्गठन। अनि लासहरू शवहरू सबै कुरा चाहिँ तपाईँको चाहिँ अन्त्येष्टि गराइदिएर मान्छेको भावनासँग खेलेर शव अन्त्य गराइदिएर अनि पछि तपाईँको चाहिँ प्रमाण के छ भन्ने? प्रमाण खोज्ने, अहिले प्रमाण खोज्ने बेलामा प्रहरी प्रशासन कहाँ सुत्यो, कहाँ लुक्यो होइन? अनि त अन्तमा तपाईँको चाहिँ पीडितले दिएको जाहेरीलाई उल्ट्याएर तपाईँको चाहिँ आत्महत्या दुर्सानको चाहिँ मुद्दा बनाइदिने मिल्छ? पीडितले के भन्छ त्यो कुरा सुन्ने होला नि त होइन? त्यहाँको न्यायालय तपाईँको चाहिँ त्यहाँको सरकारी वकिलले त पीडितको पक्षमा लड्ने होला नि त होइन?
अनि पीडितका त पक्षमा चाहिँ मुद्दाहरू के अरे प्रमाणहरू छैन भन्ने, भएका प्रमाणहरू सिद्ध्याइदिने भावनासँग खेलबाड गरेर यसरी हुन्छ। यो विषयमा हाम्रो कुरा कहाँनिर हो भन्दाखेरि पहिलो कुरा आत्महत्या दुस्साहसन भनिएको छ नि। आत्महत्या हुनको लागि तपाईँको चाहिँ उपयुक्त ठाउँहरू स्थानहरू हुन्छ कि चाहिन्छ कि चाहिँदैन? मान्छेको तपाईँको चाहिँ उचाइ कति हुन्छ? तपाईँको उचाइ कति हो? तपाईँको हाइट कति हो? एकजना मान्छेको लेडिजको हाइट न्यूनतम 5 फिट त हुन्छ नि, हैन? 5 फिट हुन्छ। अनि त्यसपछि 5 फिट 3 इन्चको तपाईँको चाहिँ ठाउँमा झुन्डिएर चाहिँ आत्महत्या हुन्छ। अनि यस्तो खालको चाहिँ तर्क गर्ने, यस्तो खालको तर्क प्रहरी प्रशासनले दिने, 5 फिट 3 इन्चको ठाउँमा मान्छे झुन्डिएर मर्छ। अनि त्यसो हो भने त्यसपछि गएर त्यो चाहिँ रेजिना नेपालीको यौनीबाट बगेको रगत के हो? यौनीमा भएको तपाईँको चाहिँ सेतो पदार्थ भन्नुभएको छ उहाँले, वीर्य भन्नुभएको छ, त्यो के हो? आफै आयो आफै झऱ्यो। अनि रेजिना नेपालीको छाती सुनिएको भन्ने छ, होइन? त्यो कसरी भयो? टोकिएको भनिएको छ घाँटीमा। उहाँहरू चाहिँ प्रत्यक्षदर्शीको त्यो छ भनाइ, हामीसँग त्यो छ भनाइ। त्यसो हुँदाखेरि जुन खालको घटना घटेको छ, यो खालको घटनाको चाहिँ प्रतिवाद गर्नको लागि र पीडितलाई न्यायको लागि हामीले पहलकदमी लिएका हौँ। हामीले वक्तव्य मार्फत पनि हामीले चाहिँ त्यो हाम्रो धारणा सार्वजनिक गऱ्यौँ र अहिले तपाईँ पत्रकार सम्मेलन पनि हामीले गरिराखेका छौँ, हामीले डेलिगेसनको पनि तयारी गरिराखेका छौँ। यो देशको गृहमन्त्रीले यो कुरा सुन्नुपर्छ, यो देशको तपाईँ प्रधानमन्त्रीले यो कुरा सुन्नुपर्छ, सिङ्गो राज्य व्यवस्थाले यो कुरा सुन्नुपर्छ। यो उत्पीडितहरूको आवाज हो, होइन? यो उत्पीडित एउटा दलित समुदायको एकजना यो किशोरी युवतीहरूलाई तपाईँको चाहिँ मारिएको छ, हत्या गरिएको छ। अपराधी अहिले तपाईँको चाहिँ सम्पर्कमा छैन, अपराधीले जोगाउनु विभिन्न खालका चाहिँ षड्यन्त्र गरिरहेको त प्रष्ट हुन्छ नि। यी आधारहरूले त प्रमाणित गर्छ नि। त्यसो भएको हुँदाखेरि यो आत्महत्या दुर्सान होइन, यो हत्या गरिएको हो। यो हत्याको विरुद्धमा हत्याराले तपाईँको चाहिँ कारवाही हुनुपर्छ। हाम्रो माग यही हो र हामी यही ढङ्गले अगाडि बढ्छौँ।
घटना सुन्यो, सुन्दाखेरि म हाँगाइबाट खसे जस्तो भयो सर, होइन भयो। त्यसपछि अब सुन्दाखेरि मैले भनेको थियो अब त्यो लास नउठाइदिनुहोस् भनेको थियो। अब यहाँबाट पुलिस प्रशासन आएर त्यो लास उठाएर मातरीमा लियो। लिइसकेपछि उहाँपछि अब 3 दिनपछि म पुगेँ सर, होइन। 3 दिनपछि पुगिसकेपछि अब त्यहाँ अब लास मातरीमा थियो, उता गएर त्यो पोस्टमार्टम गराएँ। त्यो जाहेरी त्यो अघिल्लै ड्राफ्ट भएको थियो, त्यसमा ड्राफ्ट भएको थियो। अब मैले त्यो ड्राफ्टमा म थिएन, 3 दिनपछि पुगेको थिएँ म, त्यही हो सर। उता उहाँपछि पुलिस प्रशासनले पनि त्यो जाहेरी बारम्बार त्यो यो सच्याएर ल्याऊ भन्दै उहाँ पुलिस प्रशासनले पनि त्यो भनेछ सर, होइन। 4 पटक जाँदै जाँदै पनि कहिल्यै कल डिटेल आउनु दिनुहोस्, कहिले रिपोर्ट आउनु दिनुहोस् भनेर उहाँ पुलिस प्रशासनले पनि भन्दै हुनुहुन्थ्यो। त्यही नै हो, अरू दाइ कुरा राख्नुहुन्छ। अब मेरो तर्फबाट यति कुरा हो सर। अब त्यस्ताले सर उहाँ न्याय नपाउँदाखेरि यहाँ पुगेँ म, यहाँ पुगेँ सर। त्यो पुलिस प्रशासनले पनि यो शब्द हटाउनुहोस्, यो शब्द नहटाएर पेस गर्दैन, त्यो पनि भनिराख्ने सर, होइन। म न्यायका लागि मात्रै लडिया हुँ, न्यायका लागि मात्रै लडिराखेका छौँ सर। म त्यो पैसा हिसाबमा पनि छैन। छोरी कसरी न्याय पाउने, त्यसको मुक्ति कसरी हुने भन्ने विषयमा छौँ सर म। अब कारबाही अब अर्जुन राउतलाई हो सर। त्यो पहिला लेखिएको थियो सर, त्यो लेखिएको थियो, त्यो पुलिस प्रशासनले यो शब्द हटाएपछि यो पेस लिन्छौँ नत्र लिँदैन, त्यो पुलिस प्रशासनले भनेको छ सर।
यथा सत्य म त्यो गाउँमै छु। पुसको महिनाको 29 गते एउटा विपना भन्ने नातिनी पर्छ मेरो। त्योभन्दा अलि टाढा मेरो घर छ, अलि गाउँभन्दा अलि टाढा छ, त्यो गाउँमै बस्छ। त्योभन्दा पछाडि जो मित्रक रेजिनाको घर छ, घर नयाँ लगाएर उहाँको बुवा ऋण तिर्नको लागि इन्डिया जानुभएको थियो। श्रीमतीलाई डगेर एउटा 14 वर्षीय राकेश नेपाली थियो घरमा, एउटा रेजिना नेपाली, दुईटा भाइ बहिनी थिए। फेरि त्यो दिनमा तिनी साथीहरूले त्यसलाई विवाह गर्दाखेरि भागी विवाह हो, माघी विवाह पनि होइन, प्रेम विवाह पनि होइन, भागी विवाह भन्ने एउटा भगाएर फकाएर त्यसलाई लगेर अनि त्यसको साथीले एउटा कविता नेपाली, एउटा जसी नेपाली, एउटा अर्को विनिता नेपाली। तिनजनाले त्यसलाई पहिला फोन गरेको रहेछ। फोन गर्ने क्रममा उसले चाहिँ म जाँदिनँ, मेरो भाइ एक्लै छ, एक्लै सुतेछ घरमा, एक्लो घर छ, म जाँदैन भनेको रहेछ। अनि त्यसपछि तिनैजना त्यहाँ आएर ल अब जानै पर्छ, हामी आधो बाटोसम्म जान्छौँ, हामी आधो बाटोमा पुर्याएर घर फर्किहाल्छौँ भनेर त्यो घरमा ताला लगाएर एक्लै भाइलाई भित्र सुताएर सुतेको भाइलाई छोडेर तिनीहरू चारैजना त्यो विपना भन्नेलाई पुर्याउन छोड्नको लागि आधो बाटोमा गइसकेपछि त्यो गाडी चालक अपराधी अर्जुन राउतले त्यो गाडीलाई रोकिदिएन। त्यसले चाहिँ दगुराएर जुन त्यसको चाहिँ छेडेजा गाउँपालिका वडा नम्बर 6 मा बस्ने त्यो अब लिने मान्छेको के हो नाम दिनेश नेपालीको घरमा पुर्याइसकेपछि अनि उसले चाउचाउ किन्यौँ खायौँ भनेर चाहिँ त्यो ड्राइभरले अनि त्यो अब म सँगै छोडिदिन्छु तपाईँको घरमा ल भनेर त्यसलाई चाहिँ गाडीमा हालेर त्यसै रातिमा 12 बजे त्यहाँबाट हिँडेर नाइनै चुक छडाउने ठाउँ कहाँ हो त्यो नाइनामा हो। नाइनामा आइसकेपछि त्यसले चुक छडाउने बहानामा त्यो तिनजनी केटीहरूलाई भित्र राखेर एकजनी त्यो मृतक रेजिना नेपालीलाई चुक छडाउने बहानामा 1-1.5 घन्टा बाहिर लगेर गाडीको ढोका बन्द गरे। उनीहरूले खोल्न नसकेको हुँदा उसले फेरि आएर त्यसमा सिटमा राखेर ती चारैजनालाई आठचौर भन्ने ठाउँमा चाउचाउ किनाएछ। चाउचाउ किनिसकेपछि त्यसपछि आएर 4 बजे त्यो डुङ्गुडी मोडको बिसौना भन्ने ठाउँमा पुगिसकेपछि ल म यो जसी नेपालीलाई म बल्देको बजारसम्म लग्छु भनिसकेपछि दुईजनी पछाडिकोलाई उतारिसकेपछि रेजिना नेपाली एउटा बिन्दा नेपालीलाई उतारिसकेपछि ल बल्देसम्म किन लग्ने, के को लागि लग्ने भनिसकेपछि रेजिना मृतक नेपालीले ल ढोका खोल्नुहोस्, हामी घर जान्छौँ भनिसकेपछि त्यसले चाहिँ ढोका खोल्दैमा तिनीहरू सबै बाहिर आइसकेपछि त्यो जो मृतक नेपाली रेजिना नेपालीलाई त्यसले पाखुरा समातेर त्यहीँनिर उसले बलात्कार गरेको थियो गरेन त्यो उनले थाहा होला होइन। त्यसपछि लिएर उसले चाहिँ त्यो सल रेजिना नेपालीको जो सल छ त्यो नराम्रा व्यवहार पनि त्यो बाटोमा संवेदनशील अङ्गमा हात हालेको थियो, संवेदन चाहिँ शरीरमा हात हालेको थियो अनि सुरुवाल खोलिरहेको थियो बिच बाटोमा पनि भनिराखेको छ तिनी केटीहरूले। अनि भइसकेपछि त्यो चाहिँ बिसौना भन्ने चौकमा मोडमा आइसकेपछि त्यसले हातपात गरेर त्यसले रेजिना नेपालीलाई हामी सँगै आयौँ त भन्न लागेकी थिए, तर शङ्काको विषय त्यहाँनिर त्यसले सल लिइसकेपछि त्यो सल लिने बहानामा त्यो उस दिनमा घटना भएन। त्यो दिनमा उसले काम गर्न सकेन, आफ्नो खाना पकाएर खान सकेन, त्यो दिनमा घटना भएन। पछिल्लो दिनमा राति म चाहिँ राति 10 बजेको 9:30 बजेको समयमा म चाहिँ दोकानबाट रिचार्ज ल्याउने बेलामा त्यो मान्छे त्यहाँ बाटोमा हिँडिराखेको थियो। मैले अब हिँडिरहेको छ, त्यहाँ आइरहेको छ, बसिरहेको छ भन्ने मेरो बुझाइ भयो। मैले अब सोधे पनि नै, मलाई के मतलब छ होइन, गाउँमा आइरहेको छ जाइरहेको छ त्यो हिँडिरहेको छ भन्ने मैले चाहिँ सोचेर आफ्नो घरतिर फर्केँ। म घरतिर फर्किसकेपछि आफ्नै अब व्यस्ततामा भएँ, खाना पकाएँ, म सुतिहालेँ। अनि त्यसको राति आइसकेपछि रातिमा त्यहाँ चाहिँ त्यो आएर त्यसले चाहिँ बलात्कार गर्यो। बलात्कारपछि हत्या गरेर दाहिनोपट्टिबाट उसले चाहिँ झुन्डाएको चाहिँ दाहिने ठाउँमा त्यो घरको धुरीमा झुन्ड्याएको एउटा दर्दनाक घटना त्यहाँको चाहिँ सबै मान्छेलाई थाहा हुँदै हुँदै त्यहाँको वरिपरिको छिमेकीहरूलाई थाहा हुँदै हुँदै त्यहाँको दबदबाले त्यहाँको चाहिँ तिनीहरूको चाहिँ सबै दबावको कारणले तिनीहरूले भन्न सकेको छैन अहिलेसम्म। त्यति हुँदा पनि हामीले बिहान अब त्यो कहाँ गई भनिसकेपछि बासा सोधिसकेपछि त्यसको ठुली आमालाई ल त्यो रेजिना कहाँ छ के छ भन्दाखेरि रेजिनाले त ढोका खोलेको छैन। नखोल्दा पछिमा त्यो ठुली आमाले ल के के भएको थियो भन्दाखेरिमा बासी भात ल्याउन गएकी थिए, बासी भात ल्याउँदाखेरि आइन, फेरि कहाँ गई भनेर खबर गर्छु भनेर त्यो गए। ठुली आमा गइसकेपछि त्यहाँ ढोका बाहिरबाट बन्द गरिएको थियो, झ्यालहरू खुलाइ थिए। अनि सानो फुच्चेलाई त्यहाँबाट झ्यालबाट चढाएर भित्र देख्दाखेरिमा उसले झुन्ड्याएको थियो। झुन्ड्याएर चाहिँ त्यो अब दिदी त मेरो उभिएकी छ भन्यो, उभिएकी छ भन्दाखेरि अब ढोका भित्रबाट खोलाउन लगायौँ। खोलाउन लगाइसकेपछि त्यो ठुलियामाले खोलाउन लगाइसकेपछि त्यसले चाहिँ हामीलाई जानकारी दिए, ल यहाँ त यस्तो रेजिना नेपालीले कसले के गरे यहाँ हेर्नुहोस् भनिसकेपछि म फर्स्ट रूपमा आएको हुँ। आउँदाखेरिमा एकजना मास्टर थियो त्यहाँको धीरेन्द्र नेपाली भन्ने, त्यो पनि आयो। दुई चारजना आइसकेपछि अब हामीले हेरिसकेपछि त्यसले चाहिँ पुरै चाहिँ जिब्रो टोकेको थियो, पुरै चाहिँ अब मुठी पारेको थियो। पार्दाखेरिमा अब हामीले केही पनि गरेनौँ, हामी त्योबाट निस्क्यौँ। अनि ढोका बन्द गरौँ, यहाँ कोही पनि कसैले पनि जान मिल्दैन, यो बाटोमा सबै रोड नजिक थियो, त्यो बाटोमा बसिराख्नुहोस् सबै बुढापाकाहरू, यहाँ माथि कोही नजानुहोस्। त्यो त्यहाँको स्थानीय सरकार वडा अध्यक्षलाई म खोजेर ल्याउँछु, त्यसलाई चाहिँ के के भन्छ भन्दाखेरिमा म गाउँमा घुम्दै थिएँ। गाउँमा घुम्ने क्रममा त्यहाँ एउटा वडा अध्यक्ष आएर त्यसको मिलोमत्तमा अनि चाहिँ त्यहाँ जिल्लाबाट गाडी मगाएर त्यहाँको चौकीबाट पुलिस मगाएर तिनीहरू बसिराखेका थिए। पछि आउँदाखेरि हामीले त लासलाई चाहिँ लिनुपर्ने भयो पोस्टमार्टममा भनिसकेपछि मैले हतारमा किन अहिले लग्नुहुन्छ, के बुवालाई सोधौँ अर्को सोधौँ भन्दाखेरि त्यहाँका मान्छेले अर्कोजनालाई बुवाले लास नउठाइदिनु भनेर पनि फोन गरेको रहेछ। उसले चाहिँ हामीसँग भनेन। नभन्दाखेरिमा अब के गर्ने कसो गर्ने भन्दाखेरिमा उसले चाहिँ हामीलाई अल्मल्याएर हामीलाई थाहै नगरेर उनीहरूले लास चाहिँ माथि गइसकेपछि ल जिम्मेवारी मान्छे को छन् भनिसकेपछि ल जिम्मेवारी एउटा दाइ जानुभयो, अब घरको परिवार के कसरी छोड्ने, उसले चाहिँ भित्र गइसकेपछि उसले चाहिँ नाप्यो, त्यसको चाहिँ 5 इन्ची 3 फुट जति थियो पासो लाग्ने ठाउँमा। अनि गइसकेपछि घटनास्थलमा एउटा सही साहब जानुभएको थियो, दुईजना, एकजना महिला पुलिस जानुभएको थियो, एकजना चाहिँ अर्को मान्छे जानुभएको थियो, अनि दुईजना बल्देबाटोको चाहिँ चौकीबाटोको गएको थियो। ल त्यति भएपछि ल तपाईँ यो चाहिँ पन्जा लगाउनुहोस्, हातमा पन्जा लगाएर यो पासो खोल्नुपर्छ, जिल्लामा लिनुपर्छ, पोस्टमार्टम गर्नुपर्छ यसको भनेर भनिसकेपछि ल ठिक छ त पोस्टमार्टम गरौँ हामी, ताजा जो हाम्रो प्रमाणहरू छ त्यो ताजा भेटिन्छ भनेर मैले पन्जा लगाएर ल त्यो छोरीको पासो खोलिसकेपछि छोरीलाई एउटा कपडामा सुताइयो। सुताइसकेपछि अनि त्यसको सबै कपडा खोलेर सबै अङ्गभङ्गहरू देखाइयो। देखाइसकेपछि युनिमा पुरै बलटै बलट थियो, स्खलन भएर तलको पैतलामा झरेको थियो, अर्को भुँडी सुन्निएको थियो, छातीहरू उसाएका थिए, कपालहरूका रौँहरू उथेलिएका थिए, पुरै उसको चाहिँ हालतै चाहिँ एक प्रकारको थिएन, हेर्नै लगायतको थिएन। मैले त्यसै गर्दा मैले रुएर किन गर्नुहुन्छ अहिले यो तपाईँको के छ, हामी लिन दिँदैन पनि भनिया हो मैले, त्यसले चाहिँ मानेन, हामी लिन्छौँ, तपाईँको गाडी त्यो भाडा कति हुन्छ ल भन्नुहोस् भन्दाखेरिमा उसले चाहिँ हालेर ट्र्याक्टरमा, मैले त्यति पनि भने जिल्लाको सब वाहन आउँछ, त्यो सब वाहनले लिन्छ, अहिले किन हतार गर्नुहुन्छ, हामी बसेकै छौँ, केही छैन, तपाईँहरू बरु एक दुई दिन कुर्दिया हुन्छ होइन, एक दुई दिन कुर्दिया हुन्छ, यहाँ हामी यो लास कसरी लिउँ केही हामीलाई थाहा छैन भन्दाखेरि त्यसले मुचुल्का उठाएर ल हामीले पोस्टमार्टमको लागि लिया हो, ल पढाउनु सुनाएर बोला यस्तो यस्तो हो, ल यिनीबाट रगत गएछ, आँखा नर्मल छ, अर्को अनर्मल छ, सबै चिज छ रे, यो ठिक छ, सिग्नेचर गर्नु भनेर तिनवटा बुढाबुढीलाई सिग्नेचर गराएर अनि मुलाई चाहिँ रोहोरोमा राखेर त्यो लास मार्तडी पुगेको थियो सर। मार्तडी पुगाउने क्रममा बासा चाहिँ हामीले अब मैले त त्यहीँ पुलिसमै निवेदन हुन्छ, त्यहीँबाट चाहिँ पोस्टमार्टमको चाहिँ रिपोर्ट आउँछ भनेको थिएँ। त्यहाँको मान्छेले त्यहाँको स्थानीय सरकारदेखि लिएर एउटा चाहिँ अब छलकपटवाला भन्छ नि हेर्नुहोस् होइन, त्यसले चाहिँ के के गरेको रहेछ। साँझतिर त्यो लास लिने समयमा दुईवटाजना वडाध्यक्ष र 2 नम्बरको वडाध्यक्ष र 1 नम्बरको वडाध्यक्ष त्यहाँनिर तिनीहरू मार्तडीमै बसेका थिए, जिल्लामै बसेका थिए। तिनीहरूले के के ड्राफ्ट बनाएको थियो। बिहान यो तुलाराम जोशी भन्नेलाई लेखाउँदाखेरिमा उसले ल पोस्टमार्टमको म लेखिदिन्छु के के हो भन्दाखेरिमा हामीले यो यो हो भनिसकेपछि त्यहाँ खबर के के आयो भन्दाखेरिमा अनि त्यो त मैले त्यो खबर मार्तडी सुनेको थिएँ। त्यो माथि पोइली घरमा एउटा चाहिँ पहिलो गइसकेपछि त्यहाँबाट हजुरको त्यो मान्छे भनेर त्यो पहिलो गएको त्यहाँ गयो, गाडीमा ल्यायो, त्यस्तो गर्यो भन्ने मैले मार्तडी सुनेको थिएँ। पोस्टमार्टमको त्यो रिपोर्ट बनिसकेपछि मैले त्यहाँ सुनेको थिएँ। मैले त्यसो भएपछि अब हाम्रो नेटवर्कको पनि छ अनि बुद्धिजीवी मान्छेहरू पनि छन्, त्यसलाई सोधेर हामी काम गर्छौँ, रोक्नुहोस् भन्दै भन्दैमा त्यहाँका तिनीहरूले त्यो हामीलाई चाहिँ खबर नगरेर उहाँ र म सँगै हिँड्दा हिँड्दा उनले खबर नगरेर त्यो लासलाई चाहिँ बुझाएर पोस्टमार्टम साँझ मैले भनेको साँझ ल पोस्टमार्टम गरिदिनुहोस्, भोलि बिहान के के हुन्छ, 3-4 दिनपछिको लास के के हुन्छ, प्रमाणहरू भेटिँदैन भन्ने मैले सुनेको छु। ल पोस्टमार्टम गरिदिनुहोस् भन्दाखेरिमा उहाँले ल ठिकै छ हामी पोस्टमार्टम गरिदिन्छौँ भनेर जुन पोस्टमार्टमको जो रिपोर्ट गएको थियो त्यसमा किटानी गरिदिएको थिएन। त्यसले चाहिँ शून्य के अरे त्यसले टोलिदिछि, अर्को चाहिँ एक्लै बसाउनु रुचाउँछ भनेर उसले चाहिँ लेखिदिएको थियो। उसले चाहिँ लेख्दाखेरिमा त्यही प्रकारकोले उसले पोस्टमार्टम गरिदियो। अनि आउँदाखेरिमा हामीले पोस्टमार्टम ल भइसक्यो, हामी के गरौँ सर, हामी जिपर्क जाँदाखेरिमा हाम्रो मुद्दा दायर गर्नु पर्यो, हामीले यो सुन्यौँ, त्यो चाहिँ त्यहाँ गइसकेपछि यहाँ चाहिँ यस्तो यस्तो भयो, त्यो आफै मरेको होइन, हेर्नुहोस् यो चाहिँ मारेर मरेको हो, यो हत्या गरेको छ, यो बलात्कार भएको छ, ल हाम्रो चाहिँ मुद्दा गरिदिनुहोस्, अहिले गरिदिनुहोस्, त्यसलाई पक्राउ गरिदिनुहोस्, त्यो मान्छेलाई पक्राउ गरिदिनुहोस्, यो गाडीवाला हो भन्दाखेरि ल तपाईँको कल डिटेल आउँछ, त्यसको कल डिटेल आइसकेपछि हामी मुद्दा दायर गर्छौँ, पक्कै गर्छौँ, ल ठिक छ कल डिटेल आउँछ भन्दा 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 हेर्नुहोस् एक हप्ता आयो, अर्को हप्ता बित्यो, एक हप्ता हामी 4-4 पटक 5-5 7 पटक आएको छु, म आफै नै आएको छु। आउँदाखेरिमा त्यसले चाहिँ वास्ता गरिदिएन। लगभग 32 दिनको दिनमा कल डिटेल आएर मलाई चाहिँ ल कल डिटेल आयो त ल सुन्नुहोस् भनेर मलाई सुनाएको थियो। तपाईँको 2 दिन एक दिन पुरै घनीभूत बात भएको छ त्यसको, ल ठिक छ मुद्दा दायर गर्नुहोस् भनिसकेपछि मैले गणेश थापासँग मुद्दा लेखाएको थिएँ। गणेश थापाले मुद्दा लेखेको चाहिँ उनले पुरै प्रोपर यो बलात्कार भएको थियो, बलात्कार भइसकेपछि मैले चाहिँ जो लेखाएको बलात्कार भयो, बलात्कार भएपछि यो यसले मारेर झुन्ड्याइदियो, झुन्ड्याइसकेपछि अब हामीले के गर्ने त्यो गर्नुहोस्, हामीले चाहिँ प्रमाणहरू सबै छन्, अहिले चाहिँ त्यो केटीले नभनेपछि कसैको दबाबले नभने पनि पछि खुल्न जान्छ, हामी त्यो मुद्दा गर्नुहोस् भनिदिएर उसले चाहिँ मुद्दा गरेको थियो, लेखिदिएको थियो, उसलाई दोष दिन पाइँदैन सर। आइसकेपछि उसले केही गर्दा मानेन, त्यहाँको जिपर्कको डिएसपीले मान्दिएन, थानदारले मान्दिएन, इन्सपेक्टरले मान्दिएन। नमान्दाखेरि अब मैले चाहिँ अब बाध्यता अनुसार मैले चाहिँ अब तिनीहरूलाई ल यो शब्द हटाउँदाखेरिमा किन हटाउनु पर्यो, मैले दालमा कालो छ, तपाईँले पैसा पानीको चाहिँ चलखेल भएको छ, मैले त्यहीँनिर भनेको छु सर, मैले त्यहीँनिर भनेको छु। यो कति कहाँ हो यो हाम्रो चेलीबेटी, एउटा दलितमाथिको चेलीबेटीमाथि तपाईँले यो कुन एङ्गलले हेर्नुहुन्छ, कुन तपाईँको के हो कानुन बनेको के हो, हाम्रो न्यायको लागि कानुन भने मैले त्यहाँनिर भित्रै भनिरहेको छु, जिपर्कै भित्र भनिरहेको छु, त्यसले वास्ता गरिदिएन। फेरि दुई खेरी मैले ल ठिक छ करणी हटाउँछु, अर्को शब्द म जबरजस्तीको हटाउँदैन, करणी बरु जबरजस्ती हटाउँदैन, म बरु करणी हटाइदिन्छु, जबरजस्ती हटाउँदैन भनेर त्यो शब्द राखेर अझ आउँदाखेरिमा पनि ल त्यो फाइल मुद्दाको फाइल यता फाल्ने उता फाल्ने त्यसले गरिदियो। पछि लास्ट सबै चिज हटाइसकेपछि त्यसले मुद्दा दर्ता गरेको थियो। दर्ता गरिसकेपछि अझै पनि ल लेफ्ट रुटमा के छ हाम्रो सुनाइदिनुहोस्, अर्को रिपोर्टमा के छ ल भन्नुहोस्, हाम्रो त्यसको पक्राउ भयो कि भएन, त्यसलाई चाहिँ छोप्यो कि छोपिएन, अनुसन्धान भएको छ कि छैन, हामी चाहिँ कतिसम्म चुप्प लागि बस्ने होइन। आमाहरू चाहिँ उसको बिरामी छ, आमाहरू रोइराखेको छ, केही कानुन नियमको चाहिँ पालना केही भयो कि त? ल हामी आउँदा आउँदा पनि कुनै पनि त्यहाँ चाहिँ ल धकेल्दै बाहिर फाल्ने तपाईँको चाहिँ केही पनि भएको छैन, हुँदैछ हुँदैछ, हामी अनुसन्धान गर्दैछौँ, हामी गर्दैछौँ भन्ने क्रममा उसलाई चाहिँ यहाँबाट इन्डिया कहाँ हो कहाँ फरार गर्ने तिनीहरूकै नै हात हो। त्यहाँका चाहिँ पार्टीदेखि लिएर त्यहाँको प्रशासनदेखि लिएर त्यहाँको जिपर्को त्यहाँको पुलिसदेखि लिएर सबै कर्मीहरू लागेका छन्। लास्ट अन्तिममा आउँदाखेरि हाम्रो अस्ति अब मैले काहीँ भएन यो, अब हाम्रो दलित नेटवर्कमा कुनै छ कि पाइन्छ कि हाम्रो न्याय भनेर म भर्खर अस्ति कति गतेको कुरा हो त्यो, 5 गतेको कुरा हो कि यो, हामी त्यहाँ गइसकेपछि दलित नेटवर्कको एउटा प्रेम विकले भन्नुभयो ल ठिक छ तपाईँहरू अन्त्यमा आउनुहुन्छ, सबै कुरा भइसकेपछि अन्त्यमा आउनुहुन्छ भनेर उहाँले भनिसकेपछि उहाँले सबै कुरा हामीलाई भनिसकेपछि उहाँले चाहिँ ल यो मुद्दाको लागि हामीलाई पनि थाहा छ, ल गरौँ ल भनेर उहाँले चाहिँ डिएसपीलाई कुरा गरायो। कुरा गराइसकेपछि उसले ल तपाईँको यो मुद्दा भएन भनेपछि तपाईँको हामी अझ चाहिँ हामी मुद्दा गर्न तयार छौँ, हामी यसलाई चाहिँ अर्को तरिकाबाट हामी मुद्दा दायर गर्छौँ भनेर उसले चाहिँ भनिराखेको छ डिएसपी भन्नेले। अनि हामीले आन्दोलन पनि बाध्य भयो, त्यसकै नेतृत्वमा हाम्रो दलित नेटवर्कको नेतृत्वमा हामीले आन्दोलन पनि बाजुरा जिल्लामा प्रशासन कार्यालयमा जिपर्कमा हामीले आन्दोलन गरेका छौँ। अझै पनि हामी यो रेजिना नेपालीको हत्यारालाई उम्काउने, त्यसलाई भगाउने, त्यसलाई दण्ड नगर्ने भएपछि अझै हामी आन्दोलनका कार्यक्रमहरू जारी राख्छौँ भनेर त्यहीँबाट हामी हिँड्दैछौँ। हामी न्याय खोज्नको लागि हामी हिँड्दैछौँ भनेर हामी हिँडेका यहाँसम्म पुग्दा अब पुगेका छौँ। अब हजुरहरूको हाम्रो न्यायको लागि केही न्यायको लागि पहल कदमी गरिदिनु पर्यो, हामी न्याय पाउँछौँ भनेर यो ठाउँमा पुगेका छौँ भन्ने होस् त। नमस्कार, मेरो कुरा यति नै हो सर। आत्महत्या दुर्सान भनेर चाहिँ भनिएको छ।
किटानी जाहेरी भयो कि भएन?
किटानी जाहेरी त्यहाँ चाहिँ भएको छ, त्यहाँ खालि चाहिँ खोलको रूपमा भएको छ।
कतिजना विरुद्ध किटानी जाहेरी दिनुभएको छ? नाम भन्न सक्नुहुन्छ को को छन्?
नाम कसैको छैन। चारजना जो साँची छन् तिनीहरू विनिता नेपाली, कविता नेपाली, जसी नेपाली, तिनीजनाको नाम साँचीमा छ। त्यो अर्जुन राउतको भन्नेको चाहिँ किटानी मुद्दा दिएको छ, त्यसको किटानी दिएको छ।
अर्जुन रावत भन्ने को?
गाडी चालक
कसको गाडी चालक हो?
पदम भण्डारीको गाडी चालक,
पदम भण्डारीको।
2 नम्बर वडाको अध्यक्ष, वडा अध्यक्ष।
2 नम्बर ओडाकै हो तपाईँहरू नागरिक
होइन, हामी 1 नम्बर वडाको नागरिक हो।
हो?
हजुर। राउत
अर्जुन रावत भन्नेले चाहिँ बलात्कार भनेर प्रष्टैसँग बलात्कार गरेको भनेर प्रष्टैसँग तपाईँहरूले भन्दाखेरि लेख्न मानेन,
मानेन, हातपात गरेको, सल खोसेको मात्रै देखाइदियो।
अनि हातपात मात्र लेख्यो। त्यसमा कोले दबाब दिए? नाम भन्नुहोस्,
अब दबाब दिनेका अब अहिले नाम अब हामीले अब भन्नुभन्दा अब नाम दबाब अब तिनीहरू छन् त अब नामै दिनुपर्छ त।
नाम दिनु न फटाफट। को को वडा अध्यक्ष लागे, को को पुलिसका मान्छेहरूले तपाईँलाई दबाब दिए यो गरेर मानेन भने को को भन्नुहोस्।
त्यहाँको मुद्दा फाँडमा गएको सहीले मान्दिएन पहिलो कुरा त।
सहीको नाम के हो?
सहीको नाम
मुद्दा फाँटको सही भन्नु।
मुद्दा फाँडको सही त्यहाँ त्यो चाहिँ हजुरको स्थलगत घटना भयो गएको सही
सहीले उसले चाहिँ त्यो पनि राख्न मानेन होइन?
मानेन।
अनि अरू?
अरू अब त्यहाँको चाहिँ त्यो लेखाउने भनेको 1 न 2 नम्बरको वडा अध्यक्ष भनौँ न, त्यो चाहिँ जाहेरी लेखाउने जो पोस्टमार्टमको जाहेरी लेखाउने 1 नम्बरको वडा अध्यक्ष लगायत अब छन्।
एक नम्बरको वडा अध्यक्षले चाहिँ वडा अध्यक्षले चाहिँ किन त्यस्तो दबाब दियो?
होइन, दबाब दिएन तिनीहरूले। ऊ गर्ने क्रममा त्यो पोस्टमार्टम दिने किटानी दिने क्रममा एउटा त्यसको संयोजकत्वमा वडा अध्यक्षको संयोजकत्वमा एउटा हंस नेपाली छ, एउटा धीरेन्द्र नेपाली छ।
तिनीहरूले चाहिँ के तपाईँलाई सहयोग गरेको कि तपाईँ
होइन, मैले त त्यो च्यातिदिनुहोस् भनिरहेको छौँ, त्यो भएन। त्यसले टोली दिसी त्यो चाहिँ एक्लै बस्नु रुचाउँदै किन लेख्यो त्यसले? त्यसले यस्तो जघन्य अपराध गरेको छ, हामीले देखेका छौँ, त्यहाँ ब्लड भएको छ, त्यत्रो चाहिँ उसको सबै शरीर अङ्गभङ्ग भएको छ। पागल किन बनाउँछ? त्यो च्यातेर त्यसको मुखमा फाल्नुहोस्, त्यो पैसा लिने काम नगर्नुहोस् भने भन्दाखेरि मलाई बाहिर फालिदियो। बाहिर फालिसकेपछि म बोलेन, ल गर्नुहोस् जे गर्नुहोस् गर्नुहोस् भन्दाखेरि यसले चाहिँ किटानी त्यो लेखेको छ सर। यो टोलिएकी छ, यो एक्लै बसाउनु रुचाएकी छ भनेर एउटा संयोजकत्वमा, एउटा वडा अध्यक्षको संयोजकत्वमा धर्मेन्द्र नेपाली, हंस नेपाली, धीरेन्द्र नेपाली यी लगायतका मान्छेहरू त्यहाँ छन्।
भनेको चाहिँ उसले चाहिँ कसैले हत्या के अरे बलात्कारपछि हत्या गरेको होइन कि आफ्नै कारणले, आफ्नै व्यवहारको कारणले यस्तो भएको भन्ने टाइपले गरे हो
टाइपको त्यो गरे उसले, त्यो गरे हो। यसले चाहिँ आफ्नै चाहिँ कसैको अथवा कसैको टट्टजेको हो, तपाईँहरूको मुद्दै गर्नुहुन्छ भने दुईवटा शब्द बोलेको छ त्यसले, मुद्दा गर्नुहुन्छ भने के छ तपाईँसँग प्रमाण जुटाएर ल्याउनुहोस् तब मुद्दा गर्नुहोस् भनेर उल्टै चाहिँ धम्क्याएको विषय छ सर।
भन्ने चाहिँ कसले त्यो ठ्याक
त्यो चाहिँ त्यो ठ्याक्कै त्यो लेख्ने त्यो चाहिँ तुलाराम जोशी किटानी लेख्ने त्यो उकिल,
तुलाराम जोशी को हो? कहाँको त्यो त्यहाँको वकिल हो कि लेखनदास हो कि त्यहाँ
खै लेखनदास हो कि उकिल हो कि मलाई थाहा छैन सर, होइन।
त्यो कहाँको मान्छे हो?
तिनीहरूले त्यसलाई मानेको थियो, मैले ठिकै छ लेख्ने भएपछि त पूरक जाहेरी त त्यही त्यसले चाहिँ पूरक जाहेरी त हामीले अर्कोसँग लेखाएको हो। अनि चाहिँ त्यो चाहिँ पोस्टमार्टम दिने जाहेरी त त्यो पुलिसले पनि लेखिदिन्छ, किन यहाँ चाहिँ पैसा दिनुपर्छ? मैले भनेको थिएँ, तिनीहरूले मान्दैन, तिनी मान्दैन भनिसकेपछि उसले चाहिँ उकिल बनाएको थियो। उकिल चाहिँ त्यो तुलाराम जोशीलाई लिएर लेख्दाखेरिमा सबै लेखिसकेपछि के के लेख्नुभयो, मलाई बाहिर थिएँ, मलाई बाहिर धकेलो भित्र चाहिँ तिनीहरू गएका थिए, म बाहिर थिएँ। बाहिर जाँदाखेरिमा मैले के के लेख्नुभयो त मलाई सुनाउनुहोस् न त, यथार्थ के हो के भयो लेखेर तपाईँले पोस्टमार्टम गराउनु भयो भन्दाखेरि ल यस्तो यस्तो लेखेको छ भन्दाखेरि टोली दिसी एक्लै बसाउनु रुचाउँदैছি, यो कै कै टचटचले पासो लगाएर मरेकी हो भनेर त्यसले लेखिदिएको छ सर।
ए जस्तो तपाईँले अघि अघि भन्नुभयो जो चाहिँ साक्षी बसेका छन् चारजना महिलाहरू होइन, त्यो महिलाहरू पनि के बलात्कृत भएको भन्ने छ?
होइन। हजुर हजुर हजुर। महिलाहरूले हामीले चाहिँ सोल चुन्दाखेरिमा उसले चाहिँ धक्का पक्का गरेर त्यहाँ चाहिँ फालेको हो। अनि 1-1.5 घन्टा चुक छडाउने बहाना बनाएर चाहिँ त्यो नाइना भन्ने ठाउँमा 1-1.5 घन्टापछि आएको छ भनेको छ तिनीहरूले,
रेजिनालाई लिएर
रेजिनाले लगेर।
रेजिनालाई लगेर त्यसरी चाहिँ चुप चढाउने नाममा यस्तो यस्तो भयो भनेका छन्
हजुर हजुर। नै बलात्कार भयो भनेको छैन, झुटा बोल्दैन सर।
छैन? अनि ठिक छ। त्यसो पछि त्यो दिन चाहिँ चुप छडाएर आयो, यताउता भयो, घर आयो होइन, रेजिना घर आइन होइन, घर आएपछि कोही त्यसको कति दिनपछि चाहिँ हत्या भयो?
आयो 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 आएर हजुर घर आएन त्यो। हजुर हजुर। नै घर आएर घर आउनुभन्दा अगाडि एउटा डुङ्ग्रीमा मोड लाग्छ, डुङ्ग्री मोड भन्ने हुन्छ, बिसौना मोड भन्ने हुन्छ। त्यहाँ चाहिँ गाडी चाहिँ रोकिसकेपछि ल चाहिँ एकजनी चाहिँ त्यो जसी नेपालीलाई त म बल्दै लग्ने थिएँ, ल उत्र्नुहोस् झर्नुहोस् भनिसकेपछि सबै अब पछाडिको सिटमा बसेकोलाई रेजिना नेपाली, विनिता नेपाली दुईवटा, विनिता नेपाली 14 वर्षको थिए, अब जो मृतक रेजिना नेपाली 17 वर्षको थिए। तिनलाई बाहिर झार्दाखेरिमा अनि दुईजनी, एउटा चाहिँ जसी नेपाली, एउटा चाहिँ हजुरको यो कविता नेपाली। अब भित्रको सिटमा बस्दाखेरि ल खोलिदिनुहोस् भन्दाखेरि बाहिरबाट जो मृतक रेजिना नेपाली ढोका खोलिदिया, खोलिसकेपछि त्यो रेजिना नेपालीको पाखुरा समातेर त्यो हत्यारा अर्जुन राउतले त्यहीँनिर चाहिँ घोप्ट्याइहाल्यो उसलाई। घोप्ट्याउँदाखेरि तिनीहरूले ल हामी हाम्रो बल पुगेर हामी आइगयौँ भनेको छ तिनी केटीहरूले सर होइन, हामी आइगयौँ, सोल चाहिँ ड्राइभरको हातमा रह्यो, खोसियो उसको सोल, ल सोल लैजाऊ भनेर चाहिँ भन्दाखेरिमा हामी सोल भोलि लग्छौँ त्यहीँनिर राखिदिउँ भनिसकेपछि त्यो सोल उसले त्यहाँ राखेको थियो कि अथवा त्यो सोल लिने बहानामा त्यो घर आएको थियो कि होइन। अब पछिल्लो दिनमा मैले म रिचार्ज ल्याउँदाखेरि त्यहाँ देखेको थिएँ, त्यो बाटोमा हिँड्दाखेरिमा अब त्यो आइरहेको छ जाइरहेको छ होइन, गाडी कहाँ खडा गर्छ त्यो गाडी, अथवा बल्दे खडा गर्छ त्यो, अथवा कहाँ धुरालसेन बजारमा भन्ने खडा गर्छ, त्यो आइरहेको छ त्यहाँ बसिरहेको छ भन्ने मैले चाहिँ अब त्यो नकारात्मक नेगेटिभ तर्फबाट मैले हेरेको थिएन। म आफ्नो खाना खाने आफ्नो बस्ने।
भनेको तपाईँले के भन्न खोजे भने अघिल्लो दिन जसरी गाडीबाट चाहिँ उनीहरू त्यो एकजना भाग्यो, रेजिनालाई चाहिँ त्यहीँ समायो उसले होइन गाडीमा, अनि समाइसकेपछि त्यो दिन चाहिँ त्यही दिनै हत्या भएको भन्ने छ कि कहिले?
हजुर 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 न गाडीमा हजुर। होइन होइन, त्यो दिनमा भएन, त्यो दिनमा हत्या भएन। त्यो दिनमा त सँगै आयौँ भने तिनीहरूले सँगै आयौँ, त्यसैको घरमा रेजिनाको घरमा बस्यौँ 5 बजेसम्म।
ए
5 बजे बसिसकेपछि उज्यालो भइसकेपछि आफ्नो घरमा गयौँ भनेको छ। आफ्नो घरमा गइसकेपछि पछि अब घाँस काट्ने बेलामा तिनी सँगै आइन्, तिनजनी सँगै आइसकेपछि रेजिना नेपालीले घाँस काट्न सकेन। घाँस काट्न नसकेपछि जसी नेपालीले घाँस काटिदिए, जसी नेपालीले उसको घाँस पनि भारी पनि ल्याइदिए। अनि उसले चाहिँ आएर खाना बनाउन खान सकेन। खाना बनाउन खान नसकेपछि बासा उसले चाहिँ ठुली आमाको घरमा जाँदाखेरिमा ल ठुली आमा म बासी भात लिएर आउँछु, ल म घरमा बासी भात छ बिहानको, मैले खाइसकेको छैन, ल त्यो बासी भात लिएर आउँछु भन्दाखेरिमा अनि आउने क्रममा त्यो चाहिँ हत्यारा अर्जुन राउत अथवा त्यहाँ आएको बसेको मैले पहिला त त्यहाँ देखेको थिएँ 9 बजे करिब होइन, त्यो बाटोमा हिँड्दाखेरिमा। अब त्यतिखेर 9 बजे छिटै थियो, 8-9 बजे त छिटै हुन्छ त। अब गाउँमा त 8-9 बजेसम्म मान्छे जागो हुँदैन, सुतिसक्छ गाउँमा। सुतिसकेपछि मैले रिचार्ज लगेको थिएँ। रिचार्ज लिने क्रममा त्यो बाटोमा भेटाएको थिएँ मैले। अब मैले त्यो बहाना, मैले अब किन बहाना बनाऊ, कहाँ छ के छ मलाई थाहा थिएन। यिनी चारजना माथि त्यो विवाह गरे भन्ने पनि थाहा थिएन मलाई। यो साँचो कुरा हो, यो सत्य कुरा हो, मैले त्यो थाहा थिएन। मैले त्यो कुरा मारतडी सुनेको हो जब पोस्टमार्टम गर्ने बेलामा। यी चारजनी सुधाडा भन्ने ठाउँमा पहिला गइन्, त्यहाँ विवाह गरे, त्यहाँ त्यसले चाहिँ बाटोमा त्यस्तो त्यस्तो हातपात गर्यो भनेर मारतडी भनिएको थियो मलाई। मारतडी भन्ने क्रममा त्यसो भएपछि त्यो चाहिँ तुलारामलाई मैले त्यो भएको छ भाइ, किन त्यो टोली दिছি ऊ गर्दैছি, त्यो किन राखी त, यो त यसकै चाहिँ कर्तव्यबाट यसले चाहिँ मारेको छ, यो मारे कि लेखिदियो, यसको नाममा किटानी लेख्दै भन्दाखेरिमा उसले लेखिदिएन, यो टोलिएकी छि।
हत्या भएको राति चाहिँ ठ्याक्कै हत्या हुनुभन्दा अगाडि तपाईँले थाहा पाउनुभन्दा अगाडि चाहिँ अर्जुन रावतलाई बाटोमा भेट्नु भएको थियो।
अर्जुन राउतलाई बाटोमा भेटेको थियो।
त्यही तपाईँहरूकै घरबाट
हजुर हजुर हजुर
निस्किएको ठ्याक्कै घरबाट चाहिँ निस्केको देख्नु भएको थियो होइन?
हजुर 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 हजुर।
त्यसपछि एकछिनपछि चाहिँ तपाईँहरू जाँदाखेरि हत्या भएको थियो।
नै हामीले बिहान थाहा पायौँ हजुर, बिहान हामीले थाहा पायौँ।
ए
बिहान सोद्धाखेरिमा जो उनको ठुली आमा थिए रेजिना नेपालीको, उनले भन्यो के के भयो थियो भन्दाखेरि उनले भन्यो म बासी भात ल्याउँछु म भनेर गयो कि हो। जाँदाखेरि पछि अझ म गएँ भन्यो उनको ठुली मम्मीले भन्दाखेरि ल रेजिना नेपाली कहाँ छ भन्दाखेरि वहीँभन्दा अलिकता माथि उनको ठुली आमाको घर पनि छ, अर्को ठुली आमा साक्कै ठुली आमाको घर छ। जाँदाखेरि उसले सोचेछ आँखा देख्दिने बुढी मान्छे, उसले चाहिँ माथि सुतेको, माथि बहिनीहरू छन् त्यहाँ सुतेको होला, अब त्यहाँ नउठालौँ भनेर ऊ घर फर्किन्छ।
केही सोध्नु
घर फर्ने क्रममा अनि घर फर्किने क्रममा बिहान चाहिँ उनले झुन्डिएको भेटाए सर, होइन? त्यही कुरा नै हो।
त्यो चाहिँ के छ अब मुद्दा त आत्महत्या
छैन छैन छैन, हामी मुद्दा लगभग कर्तव्य नै हुनुपर्छ भन्नेमा न्याय खोज्नको लागि हामी दगुरिराखेका छौँ।
छैन।
हामीले कर्तव्यबाट उसले बलात्कार गर्यो, बलात्कार गरिसकेपछि हत्या गर्यो, हत्या गरेर खालि झुणाएको पासो मात्रै हो, अरू त्यसमा केही पनि छैन।